बागलुङका पहाड, छाँगा छहरा, वीरपाखा पहरामा साहसिक पर्यटनका सम्भावनाहरू खोजिन थालेको छ। गाउँले जनजीवनको बाध्यता र सहरियाहरूको शोख ग्रामीण पर्यटनको गतिलो माध्यम बनेको छ। यसैको उदाहरण हो बागलुङ गलकोटको क्यानोनिङ। स्थानीय सरकारको सहयोगमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी गलकोट नगरपालिका 3 को सहस्रधारा स्थित 83 मिटर अग्लो झरनामा क्यानोनिङ सुरु गरिएको छ।
यहाँ यो पूर्व यस्तो अवस्थामा थिएन। यसलाई व्यवस्थापकीय पक्षको लागि हामीले केही बजेट विनियोजन गरेर यो पूर्व तयारी गरेका हौँ र अब पनि हामी यसलाई पर्यटन प्रवर्धनको र एउटा गन्तव्य स्थलको ठाउँ बनाउनको लागि गलकोट नगरपालिकाले क्रमागत रूपमा सहयोग गर्दै जानेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
क्यानोनिङलाई थप व्यवस्थित गराउने हेतुले पूर्वाधार निर्माणको कार्य समेत सम्पन्न गरिएको छ। 2074 सालमा दुई पटक सफल परीक्षण गरिएको क्यानोनिङलाई नियमित बनाउने उद्देश्य अनुरूप स्थानीय सरकारले काम अगाडि बढाएको हो।
यसलाई अब प्रमोट गर्ने सवालमा हामी अगाडि लागिरहेछौँ होइन। स्थानीय सरकारबाट अघिल्लो वर्ष र यस वर्ष गएर हामीले झन्डै 10 लाख रुपियाँ यहाँ विनियोजन भएको थियो र त्यसले पहिलो चरणका यी इन्फ्रास्ट्रक्चर बनाउने काम सम्पन्न भइसकेको छ र अझ केही कुराहरू जस्तो वासरुम, चेन्जिङ रुमका कुराहरू र यसलाई अलिकति अझ व्यवस्थित बनाउने र गार्डनको रूपमा, पार्कको रूपमा विकसित गर्ने काम चाहिँ अझ हाम्रो बाँकी नै छ र यो निरन्तर रूपमा यसरी नै हामीले यसलाई अगाडि बढाउने सोचमा छौँ।
झरनाको चिसो पानीको हिर्काइसँगै डोरीमा झुन्डिएर छाँगाबाट खस्दै रमाइलो गर्न पर्यटक समेत आतुर छन्।
जब त्यहाँ रेडी भनेर पोजिसनमा गइसकेपछि सक्छु भन्ने दिमागमा आयो अनि भइहाल्यो सबै कुरा। आँट चाहिँदो रहेछ सबै कुरा गर्नको लागि। कन्फिडेन्स भयो भने सबै कुरा सम्भव हुन्छ, कन्फिडेन्स भएन भने केही कुरा पनि सम्भव हुँदैन।
क्यानोनिङ खेललाई प्रदेशकै नमुना बनाएर आन्तरिक मात्र नभएर बाह्य पर्यटकहरूलाई भित्राउन सके आर्थिक रूपमा सबल हुने देखिन्छ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।